म पनि बसिराखेको थिएँ। 2 घन्टा 3 घन्टापछि जेपी गुप्ता आएर चाहिँ नि बरन्डाबाट हिन्दीमा बोल्नुभयो। अब प्राइम मिनिस्टर उपेन्द्र यादवलाई कुरा भयो, गृह र के भनेदेखि उप प्रधानमन्त्री मलाई कुरा भयो भनेर जेपी गुप्ताले कतै हिन्दीमा कोहीसँग बात गरेको मैले सुने, ए यसो भएछ भन्ने लाग्यो। र त्यो प्रक्रियामा जाने क्रममा उपेन्द्र यादवले के भने अरे त पछिल्लो बैठकमा प्रचण्डले त्यहाँ रिपोर्ट गर्नुभयो, तपाईँहरू पनि सरकारमा बसिदिनुपर्छ, ठिक छ हामी नेतृत्व गर्छौँ, तर हामीले मात्रै सरकार चलाउँदा गाह्रो हुन्छ, ठुलो पार्टी तपाईँहरू समर्थन मात्रै गरेर हुँदैन भनेर उपेन्द्रजीले भन्नुभयो अरे। हामी छलफल गरौँला भनेर प्रचण्डहरूले अथवा माओवादीबाट भनियो र त्यो हुन नदिने काम चाहिँ गच्छेदारले गरे।
उपेन्द्र यादव प्रधानमन्त्री हुनु हुँदैन भन्ने पक्षमा ऊ रहेछन्।
उपेन्द्र यादव चाहिँ प्रधानमन्त्री भएको भए हामीले अहिले अनुमान गर्दा, समीक्षा विश्लेषण गर्दाखेरि चाहिँ नि संविधान बनाइन्थ्यो, जसरी पनि संविधान बनाइन्थ्यो कि यो काङ्ग्रेस एमाले र अन्तर्राष्ट्रिय बनाइन्थ्यो।
पहिलो संविधान सभाले नै संविधान जारी गर्थ्यो।
यो काङ्ग्रेस एमाले जो चाहिँ नि अन्तर्राष्ट्रिय यो प्रतिगामी साम्राज्यवादीहरूका चाहिँ नि जो प्रभावित छन्, यिनीहरूलाई माओवादी नेतृत्व पाच्य थिएन। उपेन्द्र यादव त उनीहरूकै मान्छे, त्यो उपेन्द्रले एमाले त मार्क्सवादी कता छोडेको, गच्छेदार काङ्ग्रेस छोडेको भइगए, जेपी गुप्ता त काङ्ग्रेसै छोडेको हो, त्यस कारणले उहाँहरूकै चाहिँ उत्पादनहरू हुन्, त्यसो भए पचाउन सक्थे भन्ने हामीलाई लाग्छ। र अहिलेको भन्दा प्रगतिशील प्रथम संविधान सभाले संविधान बनाइन्थ्यो। त्यो के भनेदेखि मधेसी जनअधिकार फोरमलाई दुई टुक्रा पार्ने काम चाहिँ नि गच्छेदारबाट भयो। र यस्तो अवसरवादी, त्यसो हुनाले अब नेपाली कङ्ग्रेसको त नेता आरोपित भएकोमा अब त्यहाँ चाहिँ नि अब पक्ष पोषण गर्नु अब त्यसलाई चाहिँ नि अब साह्रै अन्यथा मान्न सकिएन।
गच्छेदारको यो काण्डमा कतिको उनको संलग्नताको अनुमान गर्नुहुन्छ?
होइन, मैले अघि भने अब माओवादी केन्द्र एकीकृत माओवादीमा कतिपटक मन्त्री हुने, 4 पटक कि गच्छेदार पटक भनेको त मेरो भनाइ प्रश्न हो कि यो जो धेरै पटक मन्त्री भयो
ऊ लोभी छ या उसले चाहिँ हरेक ठाउँबाट पैसा कमाउने बाटै खोजिरहन्छ भन्ने कुरालाई पनि सङ्केत गर्यो।
त्यसै त भएको होइन होला। तपाईँको पटक पटक किन हुनु पर्यो? जो चाहिँ लोकतन्त्रवादी, यो चाहिँ क्यारे प्रजातन्त्रवादी, डेमोक्रेटिक भन्ने गर्छ। डेमोक्रेटिक डेमोक्रेट भनेको त जनतालाई प्रशिक्षित गर्नु हो, आफू दौडेर त्यहाँ पुग्नु होइन, त पुग्ने काम गरे। त्यसो गर्दा जनताले चिनेको, हामीले चिनेको एमाले भयो। पछिल्लो चरणमा अब प्रचण्डवादीहरू, माओवादी हामी भन्न चाहिँ भने ठिक मान्दैनौँ, प्रचण्डवादीहरू, काङ्ग्रेसहरू एका दुई अपवाद व्यक्ति बाहेक सबै चाहिँ नि भ्रष्ट कमिसनखोरहरू नै हुन्। र त्यसको एउटा चाहिँ नि मास्टर चाहिँ तपाईँको गच्छेदार हो। र गच्छेदारमाथिको मुद्दा अब तथ्यहरू के छन् भित्र थाहा छैन, बाहिरबाट हामीले विश्लेषण गर्दाखेरि त्यो जायज छ भन्ने लाग्दछ। तर नेपाली कङ्ग्रेसले प्रश्न उठाएको यो पनि छ, त्यो प्रश्न पनि जायज हो कि दोषी सबैलाई चाहिँ नि के भनेदेखि के भने कारवाही गर्नु पर्यो।
नेपाली कङ्ग्रेसले त यो मात्रै भयो, दोषी सबैलाई कारवाही गर्नु पर्यो पनि भन्यो र अर्को गच्छेदार त निर्दोष हो, उसलाई फसाइएको हो भन्ने कुरा पनि उसले गरेका छन्।
अब त्यो
यो कतिको लोकतान्त्रिक पार्टी एउटा
अब
सुशासनको पक्षमा रहेको पार्टीले यो बोल्न पाउँछ?
गच्छेदारको तौर तरिका चरित्र हेर्दाखेरि अब तथ्य हाम्रो हातमा छैन, तर विश्लेषण गर्दा एकजना कार्यकर्ताको तहबाट मैले हेर्दाखेरि चाहिँ गच्छेदार कमिसन र भ्रष्टाचारको काममा चाहिँ नि निर्दोष छन् भन्ने हामीलाई लाग्दैन। त्यसको मास्टर हुन्, त्यसको गुरु हुन् भन्ने लाग्छ बरु। किन भन्नु होला भने हामी पनि मन्त्री थियौँ, यो के भन्ने 68 सालमा बाबुरामको पालामा गच्छेदार गृहमन्त्री। अब बजेट ल्याउने बेलामा कस्तो दुर्भाग्य भने हामी दुईचोटि मन्त्री भइयो, जहिले पनि भदौमा भइयो, बजेट असारमा आउने अनि भदौमा हामी मन्त्री भइदिनु पर्ने, प्रधानमन्त्री भइदिनु पर्ने, कर्मचारी जस्तो। तर गच्छेदारहरूको त 48 सालदेखिको त्यो भित्र नाता साइनो सम्बन्ध, त्यसो हुनाले हामीले अब केही गरिएन भनौँ, किनभने अर्को बजेट आउला, हामी योजना पेस गर्छौँ अनि आफ्नो निर्वाचन क्षेत्रमा भूमिका खेल्ने भनियो।
पुरानो प्रभाव।
तर काङ्ग्रेसले पेश गरेको बजेट अन्तर्गत नै, एमाले पेश गरेको बजेट अन्तर्गत नै गच्छेदारले चाहिँ नि सुनसरी जिल्ला जबकि मैदानी भाग हो, त्यसमा पनि दक्षिणपट्टि पर्छ गच्छेदारको निर्वाचन क्षेत्र, उहाँको निर्वाचन क्षेत्रमा 200वटा पुलको निम्ति त्यो योजना पर्यो भन्ने चाहिँ नि समाचारहरू आए। त्यसको अर्थ त नियमितताले होइन नि त, त्यो 200 पुल त कमसेकम चाहिँ नि
कागजी पुल देखाएर पैसा
के हो अब त्यहाँ चाहिँ नि जे होस् पुलको 200वटा पुलको योजना। अब गच्छेदारपछि अख्तियारले मुद्दा हाल्नुपर्ने तपाईँको चाहिँ नि खड्ग ओलीलाई हो, किनभने समाचारहरू अनुसार यो सालको चाहिँ नि यो 76-77 को जो विकास बजेट हो 71 अरब बजेट चाहिँ झापामा पारेका छन्। त्यसपछि शेरबहादुर देउवालाई हो, अब ओली बराबरकै डडेलधुरामा पारेका छन्। त्यसपछि प्रचण्ड हो जो चितवनमा पारेका छन्। यिन चाहिँ नीतिगत भ्रष्टाचार गरेका छन्, मिलाएर खाछ।
उनीहरूले ठुलो रकम खर्च गरे आफ्नो क्षेत्रमा भन्ने कुरा त्यहाँ अनियमितता पनि भयो कि बढी पैसा मात्रै आफ्नो क्षेत्रमा खन्यायो भन्ने कुरा हो।
अब यो कस्तो छ भन्नु होला भने यो नेपालको बजेट निर्माण सिद्धान्त नै यो भ्रष्टाचारलाई प्रोत्साहन गर्ने खालको छ, वितरणमुखी बजेट सिद्धान्त।
यहाँले यही भनेअनुसार विधायकहरूको काम त एउटा विधायिकाको काम मात्रै गर्ने हो नि त जिम्मेवारी। सांसदहरूले त बजेटको प्रस्ताव योजना लिएर यो गर्दै त्यो गर्दै यो पुल बनाइदिए भनेर जाने होइन नि त। एउटा विज्ञ संयन्त्रले आवश्यकताका आधारमा कहाँ कहाँ समान रूपमा वितरण गर्नुपर्ने हो नि बजेटको। के के भन्नुहुन्छ यसलाई?
अब उत्पादनमुखी बजेट भइदिएको भएदेखि त्यो वस्तु उत्पादन गरेर त्यो परिमाण चाहिँ नि प्रस्तुत गर्नुपर्छ, त्यहाँ भ्रष्टाचारको गुन्जाइस हुँदैन। तपाईँले यति सामान उत्पादन गर्ने भनेपछि तपाईँले उत्पादन गर्नु पर्यो। तर अहिले वितरणमुखी सिद्धान्तको बजेट छ। वितरणमुखी सिद्धान्तको बजेट भनेको चाहिँ भ्रष्टाचारको निम्ति गरिने के भने निर्माण गरिने बजेट हो। त्यो वितरणमुखी यति करोड तलै, यति अरब खरब यति तलै भनिसकेपछि अनि भित्रबाट के सुनिन्छ भने मन्त्री र कर्मचारीहरू मिलेर, यद्यपि म दुई पटक मन्त्री हुँदा त्यसरी कमिसन भागबन्डा यस्तो गरेको मलाई थाहा छैन, किनभने त्यो संस्कृति
यहाँलाई कतैबाट अनौपचारिक रूपमा आउँथ्यो कि आउँदैन थियो, कतैबाट घुमाएर केही जोडेर त्यस
त्यो मन्त्रालयभित्र खासै बजेट थिएन। त्यो संस्कृति राज्य पुनर्संरचना सङ्घीय मामिला भनेको त्यहाँ बजेट थिएन र पनि आएन होला।
अनि कसरी खेल्ने प्रयास गरिँदो रहेछ भन्ने कुरालाई।
तर त्यो संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ अब देशका धेरै सम्पदाहरू हुने, त्यो सम्पदाहरू चाहिँ नि अब माथि आँखा लगाउने माफियाहरूले आएर चाहिँ बिन्ती भाउ महँगो रक्सी त्यो खादा मलाई चढाएका हुन्, त हुँदैन भनेर तिनलाई दिएन। अहिले बडा होहल्ला हुँदैछ नि, गोकर्ण रिसोर्ट कताको त आएको थिएँ त्यही बेला, त्यो बेला चाहिँ आएको थिएँ। त्यहाँ बुझियो कर्मचारीसँग त्यो लगाएर चाहिँ के हुन्छ भने यो त सम्पदा हो, दिन हुँदैन भनेपछि लिजमा कसैले 50 वर्ष कसैले 100 वर्षको लिजमा माग्न आएका थिए र त्यो कानुनी भए तापनि त्यो फेरि चाहिँ नि त्यो राज्यको सम्पत्ति सम्पदालाई त अब व्यक्तिलाई दिनु भएन, दिइएन।
दुरुपयोग हुन्छ भन्ने लागेन।
त त्यसो गर्दाखेरि चाहिँ नि जुन अहिलेको बजेट सिद्धान्त छ, यो बजेट सिद्धान्त निर्माण गर्ने ओली अब देउवा प्रचण्डहरू हुन् र यो वितरणमुखी बजेट सिद्धान्त नभए उहाँहरूको निर्वाचन क्षेत्रमा त्यसरी चाहिँ नि 71 अरब बजेट जाँदैन। त्यस कारण बजेट सिद्धान्तमा भ्रष्टाचार गर्नुभएको छ उहाँहरूले नम्बर 1, त्यस कारणले कारवाही गर्नुपर्ने हो। दोस्रोमा चाहिँ नि बजेट वितरणमुखी बजेट छुट्याइसकेपछि त्यो काम गर्नको लागि 50% कमिसन पक्का गरिदिनु पर्ने भन्ने पनि सुनिन्छ।
मैले यहाँसम्म बुझ्न चाहेँ, जनताले त कमिसन कति खान्छन् भन्नेसँग सरोकार नराखेर कुन आफ्नो क्षेत्रको नेताले कति बजेट आफ्नो हाम्रो क्षेत्रमा खनाइदियो भन्ने कुरालाई विशेष रूपमा ख्याल गरेर मत दिने गरेको हामीले उदाहरण पाउँछौँ। जस्तै यहाँले विजय कुमार गच्छेदार ठुला भ्रष्टाचारी हुन् भनेर आम जनताले, उनको क्षेत्र बाहेक आम जनताले भनिरहँदा, उसका क्षेत्रकाले पनि भनिरहँदाखेरि तर उसलाई जतिले समर्थन गरे त्यतिले दिएको मतले त ऊ त संसदमा आउने नै भए, जति नै भ्रष्ट रहे पनि
तर मन्त्री हुन नपाउने भए अब खड्ग ओली झापा
होइन। प्रमाणित हुँदाखेरिको म कुरा भयो। फेरि यहाँ पनि शक्तिको चलखेल भयो भने काङ्ग्रेसले संसद अवरुद्ध गरेका कुराहरू पनि छन्।
तर फेरि चाहिँ नि चरित्रको कुरा, एउटा तथ्यहरूको कुरा, तथ्य पनि कतिपय लुकाउने।